बिहानै बिहानै सलिनाको पसलमा लक्ष्मीले बास गर्यो। तपाईँले मम्मीलाई जन्माउनु भएको कि मम्मीले तपाईँलाई जन्माउनु भएको?
मम्मीले जन्माउनु भएको कि मम्मीले तपाईँले जन्माउनु भएको?
साथीहरू, मलाई सोनिया बहिनीले किनिदिनु भएको सुन्तला।
भइसकिसक्यो साथीहरू।
खै यहाँ तल कस्तो राम्रो भ्यू देखिन्छ। सलिना चाहिँ आँखा खोल्नु नपाइकन मोबाइलै। अबै तल त कस्तो।
तपाईँको चाहिँ के हो त्यो मोबाइल नभएन?
तपाईँले हल्लाएर उठाउनु भएको नि त मलाई। साथीहरू हेर्नुहोस् त कस्तो राम्रो। यहाँ चाहिँ बिहानै रक्सी हुन्छ के, कस्तो दामी हुन्छ। सलिना जिन्दगीमा पहिलोचोटि छिटो उठ्नुभयो साथीहरू। के गरेको? हेलो, के गर्नुभएको थियो? यहाँ भिडियो देखिँदैछ।
त्यस्तो पापी साथी चाहिँ कसैको नपरोस् साथीहरू।
तपाईँ जस्तो पापी चाहिँ छुइनँ ल फेरि। के गर्नु अरे? जाँड छान्नु लाग्नु भएको? कहाँ? हँ? मम्मी जानुभएको सलिना? हामी?
साथीलाई छिटो फोटो पठा भन्नुभएको।
आउनुहोस् न भन्नु।
यो मान्छेहरू नि साथीहरू अर्कालाई ज्ञान दिनु चाहिँ, अर्कालाई ज्ञान दिनु चाहिँ
ऊ चाहिँ काली नै छ क्या।
यस्तोमा काली होस् न त बिचरा, अलिक गरम देखिन्छ भन्छ उसले त उसको साथीलाई, त्यो पनि विदेशमा भएको साथीलाई।
ऊ चाहिँ काली नै छ क्या। होइन हौ, इटहरीमा छ।
यो कान्छीलाई फेरि हात खाली नभएकै बेला, हात खाली नभएकै बेला कान्छीलाई
ओए कस्तो राम्रो। यसलाई नै हो कि यही हो सरुवा
त्यो नि यार।
निगार। ल साथीहरू, म निगार
ल हामी जाँदैछौँ पप्पा बजार मिन्यौँ। हेर्नु न कसरी ज्ञान दिँदैछ क्या ज्ञान उसको साथीलाई चाहिँ छिटो फोटो बनाएर पठा न, भिडियो अलिक गरम देखिन्छ अरे।
भाग्यमा। ल आऊ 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 न भन्नु पनि सकिन्छ क्या, आइज न।
मैले कसरी आउनु भन्नु है साथीलाई चाहिँ।
ल रिसै हो फेरि यस्तो छ।
उसले त मलाई यो सुरज र मिन्यौँ छ नि साथीहरू, उनीहरूलाई त्यो म रिस उठ्दाखेरि त्यो रियालिटी आउँछ कि मेरो, अनि हो त्यसकै लागि रिस उठाउँछ क्या। मलाई भिडियो सुरु गरेपछि चाहिँ रिस उठाउँछ कस्तो भनेको, सुरज भिडियो सुरु गर्छ अनि त्यो बोलिदियो भने ऊ मलाई रिस उठ्छ नि त भिडियो बनाउँदै गर्दा।
निगार हामी जाइसक्यौँ।
अनि त्यो
बुवा एक्लै सुत्नुभयो तपाईँ यहाँ?
होइन, पर एकजना भाइसँग।
ए वा, मम्मीले सुप बनाइसक्नुभयो, देखाउनु न मम्मी। मम्मी उठेर आउँदाखेरि
भोक पो लाग्यो।
कस्तो राम्रो देखेर
म भात खाएकोलाई त भोक लाग्यो, तपाईँलाई भोक लागेन? उसले भात नखाएको।
कति धेरै साथीहरू निगार रक्सीहरू
ल ल ल ल यो सामान
यसको यो भाग्यमा
काम गर्ने भएँ। काम चाहिँ के गर्नु
म सघाउँछु नि।
त्यो त अभिषेकको भाइ जस्तो छैन त हौ। अभिषेकको भाइ त कति दामी छ।
साथीहरू? अब मेरो ड्युटी चाहिँ यहाँ हुन्छ, यहाँनिर
अन्डा म चाहिँ भिडियो गरिदिनु।
यस ल चिसो पानी
हिजो अन्डा बेच्नु भएको नि,
खाएको मैले एउटा
मलाई दिनु भएन साथीहरू।
तिमी फोटो देखेर
जिस्केको जिस्केको।
रुई पो गयो त उता, रुई गयो साथीहरू, क्या जिस्केको
तल्लो कल्ला झरिन्छ है, सजिलो छ तल्लो कल्ला झर्ने त।
केही हुँदैन।
कति भयो अस्ति अस्ति बडाको
खरानी छैन साथीहरू,
सबै ड्रमको राखिराखेको त्यो खाँदै खाँदै
खरानी बिना अब केले मसाउने र?
हुन्छ। त्यस्तै निकाल्नु जबरजस्ती।
स्टिल जुसले म स्टिल जुस र उयोले गर्नु न।
के?
ओ
यता चाहिँ देखाउ न, यता यता।
त्यतै त फेरि
अझै भएन अझै। अलि मजाले।
म चाहिँ क्यामराम्यान अङ्कल।
उनीहरू त तिनवटासम्ममै भ्याइहाल्छ हौ। सुरज र मिन्युङले त तिनवटासम्म पो भ्याइहाल्छ, भात त दुईवटा मात्रै थियो, तिनवटा।
पोल लाउनु हुँदैछ भाइले,
त्यो राखिदिनु, मेरो रिल्स बनाइदिनु त एउटा।
हुनु पऱ्यो नि त।
तर भाइले पत्याउनु भएन त जानुभयो, केही पनि केही रियाक्सनै आएन। मेरो नानालाई भनेर पो अलिकति भाइले रियाक्सन गर्नुहुन्छ कि भनेको, गर्नु भएन साथीहरू। गरिदिनु स्टार्ट भइसक्यो।
एकछिन के भनेर सुरु गर्नु, रियल क्यामेराबाट पनि राम्रै होला।
टिकटकदेखि कि? अँ ठिकै छ।
ठिकै छ। थुक्पा बेच्नु चाहिँ साथीहरू होइन, पैसा कमाउनु भन्छु ल मम्मी।
अँ पैसा कमाउनु।
यस्तो पैसा कमाउनु चाहिँ म साथीहरू यस्तो गाह्रो छ यहाँ, हेर्नु होला एकदमै। थुक्पा पकाउँदा त ठिक ठिकै लाग्छ कि भाँडा माझ्दा चाहिँ अलिक।
डेक्ची ड्राइभर गर्दै हुनुहुन्छ सलिनाजी।
डेक्ची ड्राइभर तपाईँहरू ड्राइभर गर्नुहुन्छ होला, तर म चाहिँ डेक्ची ड्राइभर गरिरहेको छु होइन।
सलिनाजी चाहिँ एकदमै अफिसमा हुनुहुन्छ, बिजी हुनुहुन्छ, अनि
यस, ओ अफिसमा छु साँच्ची, म बिर्सिहालेको।
अफिसमा हुनुहुन्छ, उहाँको अफिस यतै हुन्छ।
अब 1 गतेसम्म चाहिँ मेरो अफिस एकदमै कन्टिन्यू हुन्छ साथीहरू। अफिस पनि तर साह्रै डढेको रहेछ हौ मम्मी, हुनै खोज्दैन।
फाइल पो हो, के को अफिस चाहिँ डढ्छ हौ?
के हो, के डढ्यो?
फाइल डढेको हो क्या?
ए फाइल, यस फाइल डढ्यो।
यस्तोमा यो यस्तो
अफिसै डढ्यो भने चाहिँ कसरी अनि फाइलहरू मिलाउनु निकै गाह्रो छ भन्नु न।
फाइलहरू पल्टाउँदैछु म, मिलाउँदैछु कि यो फाइल चाहिँ निकै धेरै धेरै
फाइलहरू निकै धेरै रहेछ।
माटो
त छैन, फाइल त एउटै हो कि, तर
चुलामा बसेको माझ्ने बानी त अनि
मम्मीले 3 पल्ट जति यही फाइललाई चाहिँ
यो यस्तो पाराको आगोमा साह्रो पर्छ।
मम्मीले लेख्नु भएछ यसमा धेरै, त्यसको हिसाब।
कालो मसीले
मम्मीले चाहिँ धेरै लेख्नु भएछ, अनि त्यो हिसाबहरू चाहिँ मिलाउनु निकै गाह्रो परिरहेछ सलिनालाई।
भइरहेछ मलाई साथीहरू।
माटोको चुलामा पो डढ्दैन।
अनि आज तपाईँहरूले मलाई देख्न सक्नुहुन्छ एकदमै म लुङ्गी लगाएर सिङ्गापुरे, सिङ्गापुरे हो नि यो कि युके पो के पो भन्छ, स्वेटर, सिङ्गापुरे स्वेटर लगाएर
स्वेटर चाहिँ
साह्रो सिङ्गापुरे
वाउ राम्री देखिरहेको छु साथीहरू। तपाईँहरूलाई पनि लागिसक्यो होला भाँडा मस्काउँदा पनि यति राम्री देखिने को हो को हो को हो भनेर कमेन्ट
यस्तैलाई हो, उल्टो उल्टो त्यसै कमेन्ट आउँछ। युकेको होला त कस्तो सिङ्गापुरे हौ।
ए युकेको अरे, मम्मीलाई पो थाहा छ, हामीलाई थाहा
गर्नु आँट्नुभयो होला होइन। तर म सलिना राई हो साथीहरू, तपाईँहरूले भाँडा माझ्दा पनि यति राम्री देखिने को हो भनेर कमेन्ट गर्नु
सिङ्गापुरे त कहाँ हुन्छ त। यो पाक्दैछ, अब पाकिजान्छ।
हुन्छ। मम्मीले सुप बसाइसक्नुभयो, अनि हामी चाहिँ भर्खर आएको
जाँदैन त। मलाई नि साथीहरू यो संसारमै साह्रो लाग्ने काम भनेको यो कालो भाँडा सेतो पार्नु।
भाँडा मोल्ने।
नकर नकर, तेरो सबै साह्रै साह्रो हो। भारी बोक्नु पनि साह्रो, तँलाई के मजा र।
मलाई खासमा मजा भनेको चाहिँ भात खाँदाखेरि,
मोबाइलमा भिडियो बनाउनु मात्रै हो।
तपाईँहरू
भात खाँदाखेरि
भातभन्दा पनि थुक्पा होला नि त।
सलिनाको कुरामा नफस्नुहोस्, मम्मी हुनुहुन्छ, मम्मीले कुरा बताइराख्नु भएको छ।
यसलाई के गर्नु
यता भन्नु
साथीहरू मेरो त घर देप्पा त के अल्छी अल्छी मा अल्छी नै।
देप्पा पनि अल्छे अल्छे नै हो नि त।
देप्पा र छोरी एउटै डेनमा पर्छ।
अस्ति एउटा रेडबुल खाएको भिडियो बनाइदिएको त थर्काएर मलाई त फोन गरेर गर्छ त के हो साथीहरू।
कसलाई गर्नु त अनि,
मिन्युङ छन् हो, देख्नुभयो।
कसलाई गर्नु त अनि?
अनि
मिन्युङलाई नै सपोर्ट, मिन्युङलाई नै माया नि भन्यो भने अँ भन्छ, त्यस्तो छ त साथीहरू।
भन्छ होइन हौ, मम्मीले भन्नु पनि भयो होइन, तपाईँले बोल्नु भएको होइन क्या, मम्मीले भन्नुभयो भनेको।
भन्नुहुन्छ मामुले भनिदिनुहुन्छ के गर्नु साथीहरू,
सलिनाले चाहिँ आरिस लाग्दैछ अब चाहिँ सलिनाले के छिटै जाओस् मिन्युङ लाग्दैछ होला होइन?
मम्मीले भनिदिनुहुन्छ मलाई आरिस लागिसक्यो साथीहरू। तपाईँहरू अब आज खासदारी लगेर पठाइदिइहाल्छु।
हो म त गइहाल्छु नि,
उता अस्ति सुरत जाँदा नै ओइ कस्तो जानु मन लाग्यो भन्दै थियो। ल त्यो छ साथीहरू, यो चाहिँ एकदमै हामी मिन्युङको यस्तै छ होइन, यस्तै बितिरहेछ। कति दिन भयो अरे हामी बसेको सँगै?
एक महिना हुन लाग्यो नि मम्मी।
1 महिना होइन।
अब त एक महिना डेढ महिना ए आधी महिना त भइसक्यो नि।
ओके मेरो रिल्स खतम।
12 गते होला गएको
हामी 3 बजेदेखि काम गर्नुभएको।
म पनि त भरे उठेको
अँ
नि।
मैले त्यत्रो यहाँदेखि अनि धान कुटिसकेर उठेको।
अहिले त्यहाँदेखि त उठेँ नि त, त्यही भए पनि
अघि थुक्पा खानेहरू आइहिँड्यो।
त्यहाँदेखि त उठेर आइजानु पऱ्यो भनेको दोकानमा
सुप बनाउनु, सुपै बनिएको थिएन।
मम्मी कतिवटा पकाउनु?
के
पकाउने आज।
5-6वटा लाउनु होला, त्यति पनि त छ होला।
ओइ जुम गर्नु न त्यो पर।
फेरि गर्नु लाउनु।
फेरि गर्न, ए फेरि गर त।
हिजो मैले तपाईँले गर्नुभएको रियलमा देखेको क्या त्यो।
किन लिएको मतिर? म बोल्दिनँ त,
यति राम्रै भएर चाहिँ क्या भाँडा मल्छ।
म बोल्दिनँ त।
सलिनाको सिगान पनि देखाइदिन्छु म।
सिगान त आइसक्यो त, आउँछ त, म के गर्नु?
बिहानै बिहानै सलिनाको पसलमा लच्छिनले बास गर्यो। बिहानै बिहानै थुक्पा किनी खानु आउनुभएको छ पर हाम्रो खेलाडी भाइहरू।
के आइहिँदै थियो नि त्यो भोजपुरीहरू पकाएको भाउजू भन्दै थियो।
अनि सलिना आउनु भएपछि चाहिँ थुक्पा खाने मान्छेहरू आइसक्नुभयो होइन?
सुप त भर्खर आलु उसिनेर केलाउनु काम त बेर लागेन, न हातले हुन्छ न आलु उक्काइँदै मेरो त
ए साथी
चिसोले
इस्कुस तिनवटा उ गरेको त्यो पनि पल्लोमा अलिक भयो
लाउनै म खोज्दैछु।
उक्किँदै उक्किँदैन। सुपले भोरि बनाइदिने, ल्याउनु होइन उतै लैजान।
सुप ल्याउनु। प्याजहरू काटेको छैन?
कस्तो मिठो गन्ध बास्ना,
मिठो त भएन होला।
बास्ना मिठो। धुवाजी हुनुभएको छ,
त्यो मलाई के को बिहामा हालेको बेलुका नकराइ
बनाइदिनु भन्नु पनि लजाउँदैछ।
धुवा आएको छ ल।
यो त्यो निउतेको यो चाहिँ नि दुईटा एउटा मात्रै परस भएको यो चाहिँ
सिमले गाउँमा थुक्पा साथीहरू।
दुईटा एउटा त होइन, तिनवटा।
म देखेकै छुइनँ।
त्यो डाँडाले छ नि हौ।
त्यो रस्तामा त बटुकाले उघाउनु पर्ने अवस्था देख्यो, कहिले पो सकिन्छ होला त्यसरी त।
तेलमा लाफाने
अलिक ठुलो डाँडो थियो होइन घरमा,
ठुलो डाँडो पनि थियो,
गर्दिनँ, भयो पुग्यो त होला।
त्यो ठुलो चाहिँ डाँडो ल्याउनु पर्छ, त्यो सुप उगाउने छ।
तालामा छ त्यो कान्छीको काट्ने,
मैले केही देखेकै छुइनँ।
लाउनु
कान्छीको काट्ने छ त्यो
के यो चाहिँ साह्रै धुवा आयो।
डक्सो छ हौ।
तेलमा पचासा पारेन, त्यसो नगर्नु पर्थ्यो होला।
नमस्ते गर्नु है सलिना, बिहानै नमस्ते गर्नुपर्छ।
तातो पानी त छैन होला, किक्लीमा अन्डै छ, निकाल्नु होला।
साथीहरू।
हुँदैन हुँदैन,
हात को हो यो ल्याउने पनि?
साथीहरू
यो ल्याउने होइन, पहिले हो राखेको, यो अघिबाट छ यहाँ, तेरो चाहिँ ढङ्ग नभएको।
आमा भन्नु हुन्छ, बाउ यहीँ त्यहाँ माथि हप्थ्यो
थुक्पा पाक्दैछु।
यो निकालिहाल न, सुप लाउनु ल्याउनु
सलिना रिसाइसक्नु भएको छ साथीहरू।
लाउने पानी त यहाँ छैन पानी यो
छोड्नु त बाटोमा
औ त्यहाँ सुन्तला टिपिदिएर बेच्नु लाएर त्यही खर्च भनेको।
भर्नु पो पर्छ त। उयो बेग्लैतिर
अनि त्यो पैसा के गर्ने त?
यहाँ सुप ल्याइदिनु।
म यहाँ जितेलाई कुरा गर्छु, म जितेलाई दिउँ।
म धुवाले नसकेको बेला
यतादेखि चाहिँ निकाल्नु न, यतादेखि उता
हाम्रो कान्छी बहिनी चाहिँ स्कुल जानु लाग्नुभयो। सलिनाको आँखा धुवाले
डाँडो साह्रो चिच्चा डाँडो भयो।
बटुकाहरू के गरेको हौ?
रिसाउँदाखेरि चाहिँ नाक झुचो देखिँदो रहेछ सलिनाको।
तल पसिसकेछ।
छड्के छ नि त यो,
झोला अलि ल्याउनु न हौ, धुवै धुवा भइसक्यो, मलाई रिस उठिसक्यो होइन।
मर्दैनस् मर्दैनस्, तँलाई थप्नी लाउनु पर्ने छ, तँलाई 3 बजीदेखि खटाउनु पर्ने छ यहाँ। अहिले 7 बजी आएर ढिलो भएर हुन्छ यहाँ।
ल रिसाएर पुक्लुक्कै भइसकेन हाम्रो साथी। मलाई एकछिनपछि कुटी निकाल्नु हुन्छ।
अहिले मिङमिङलाई चाहिँ ऊ छुटाइ
तपाईँ रिसाउँदाखेरि तपाईँको नाक अलिकति यस्तो चुचो देखिँदो रहेछ। पैसा कमाउनु सजिलो छैन सलिनाजी। तपाईँ त हाँसी हाँसी पो पसल गर्नुपर्छ त, अनि पैसा आउँछ।
टाढा
ल हाम्रो यहाँ पसली हुनुहुन्छ, पसल गर्ने हाम्रो सलिनाजीले पसल गरिराख्नु भएको छ।
भाइलाई होला।
घर लागे आना चाहिँ
कति जतिको थुक्पा बेच्नु भयो यति बेलासम्ममा?
मबाट गयो फुल्यो
अहिले
हजुर मम्मी सोधेको सलिनाले कति भाग दिनुभयो?
मलाई। ए यो सुरज जस्तै भइसक्यो साथीहरू मिनिमम पनि होइन।
गन्दैन।
मलाई त ठिकै छ कि बोराबारतिर जाँदा मान्छे भेट्यो भने म त एकछिन त थकाइ पनि परिगयो।
किन
यहाँ चाहिँ कति जतिको खोइ के पो भन्दै सोधिँदै थियो मान्छेहरूलाई हौ।
के मैले? लौ म किन सोध्दिनँ त, सोधिहाल्छु नि।
सुरज
त्यो मेरो
भनेर सुरज
ल कालु कालु कहाँ गयो? ल्याएन त्यसले।
मैले साग, यो साग होइन।
थुक्पा त फेरि बसाइहाल्नुपर्छ एक भान।
बसाएको त, तर छैन, टाढा मात्रै छ, थुप्रै टाढा मात्रै छ।
अब दुई भान अनि ढुक्कै बेलुकीसम्म
वा मैले यो साग चाहिँ थुक्पासँग खानु मन लाग्यो, यसरी खानु मन लाग्यो।
हो एकछिन त चाल्ने
सलिना
खानु न।
यो के गर्नुपर्ने? खानु
त्यो राख्नु न।
लिएन
तपाईँको कपाल कराई धोइसकेर पोको पार्नु होला। धन्यवाद। कति धेरै पसल भइरहेको छ हाम्रो पसलमा
साथीहरू।
हैन, सबैजना थुक्पा खानु चाहिँ यहाँ गुड्डु गुड्डु आउनुहुन्छ कि, मलाई खुसी लाग्छ। मेरो फोनमा त के लागेको यो पानी पो रहेछ। सलिना के भन्नुभएको?
ए हिजो क्या उतै पर भाइहरू बिग फ्यान दिदी भन्दो रहेछ अनि के को बिग फ्यान भनेको, भिडियोको भन्दो रहेछ अनि भ्लगको कि टिकटकको भनेको, अनि भ्लगको अरे, अनि के छ भ्लगको नाम भनेको त्यत्तिकै भिडियो बनाएको देखेर
कहाँ? त्यसै गर्दो रहेछ मान्छेले, मैले थाहा पाइसकेको छु। इलाममा मलाई त्यत्तिकै भन्थ्यो मान्छे, यस्तो यस्तो भ्लग बनाइन्थ्यो अनि गरिहिन्थ्यो मान्छेहरू। केही छैन, आफ्नो आफ्नो हुन्छ।
लग्दै त फेरि कराउनु थाल्यो त अनि
भ्लगको बिग फ्यान अरे, तर भ्लगको नामै थाहा नहुने। बहिनीले चाहिँ जे कुरा नि सनिला ओइ सनिला भन्नु हुँदो रहेछ सबैजनाले।
सलिनालाई ल्याइदिनु हुन्छ।
सलिनालाई ल्याइदिनु हुँदो रहेछ।
मेरो बाउको नाम सन्ला हो।
सलिनाले चाहिँ सिगान समेत पनि दिनुहुन्न तपाईँलाई होइन?
हो।
आया साथी भनेको चाहिँ कस्तो हुनुपर्छ आया, हो कि होइन भन्नु न?
हो।
हो हो।
यहाँ साथीहरू मलाई सोनियाले थुक्पा ल्याइदिनु भएको छ।
आया दुख्यो क्या आया।
ए तपाईँ पो अरे फेरि। अनि खानेकुरा ल्याइदिँदा त म तपाईँ भनिहाल्छु नि।
यो लुङ्गी आगोमा डढ्ला।
ए अनि
फेरि भिडियो बनाउनुको
ल्याउनु बनाइदिन्छु भिडियो।
मम्मीको रियाक्सन हेर्नु डर ल,
होस् गर
एक घन्टै उक्सिनु चाहिँ पर्दैन है हो।
त कस्तो अनि अघिनमै पछि जाने म
अनि अचार चाहिँ खोइ यता हौ।
यस्तै छोरी जानुभएको सलिनाले।
खेरो गइसक्यो भिडियो निश्चय उठ्दा हो।
तर हाम्रो सोनिया बहिनीले चाहिँ जे कुरा नि खानेकुरा ल्याइदिनु हुँदो रहेछ कि, उसले चाहिँ फेरि सिगान समेत दिँदैन। सलिनाले चाहिँ हाम्रो बहिनीले सिगान समेत
मैले केही दिनु पर्दैन नि त उसलाई, म त आएर झिकेर पनि खाइहाल्छु त अन्त, केही नदिनु पर्छ।
ऊ त्यसरी नै अब पकाएर खाने भनेको त्यही हो।
यसरी पकाएर दिने पाएपछि मलाई अरू के चाहियो होइन?
मस्काइनु नि त, पालो त हो नि।
के भन्नुलाई भिडियो बनाएको थिएन, बिर्सिहालेँ के खासमा।
खुवाइदिनु न पहिला सोनिया बहिनीलाई चाहिँ।
आइ यो चाहिँ साथीहरू मलाई अब थुक्पा चाहिँ उनीहरूले पनि अब 5 स्टार होटल राखेको छ, अनि हामीले पनि 5 स्टार होटल राखेको छौँ साथीहरू।
पैसा लु यहीँ एक्लैमा
होइन 6 स्टार 7 स्टारै हो नि खासमा।
त्यो 5 मात्र होइन
7 स्टार, यस, उता हेरेर भन्दैन 7 स्टार होटल राखेको छौँ कि।
7 स्टार
अनि अब त्यहीमा चाहिँ मैले चाहिँ उसलाई चाख्नु दिनु बिर्सिहालेँ।
5 स्टार मात्रै हो।
उसले चाहिँ यस्तो प्यार से मायाले ल्याइदिएको छ थुक्पा, अनि म खाँदैछु अब।
उसले खानु लिएको, उसले पो हेलाको हेलाको अहिले होइन होइन,
ए त्यस्तो हो। ए यो मम्मी पो फेरि
त्यस्तो होला लाग्यो मलाई चाहिँ।
हो नि।
फेरि यसमा चाहिँ
मम्मीलाई लाग्नु पाउने,
पिङ्कीलाई गाल पारेको कि मलाई हो यो चाहिँ।
मम्मीलाई लाग्नु भनेको त्यो धेरै राम्रो कुरा हो।
ऊ चाहिँ फेरि एउटा छ त्यहाँ।
म त कहिले गइजाउँ जस्तो लाग्छ अरे मम्मी सलिनालाई।
मलाई ऊ अल्छेनी छ नि त, यो साथीले गर्दा छिटो उठ्नु पर्यो के लाग्दो हो, ऊ मात्रै भए 9 बजी उठ्थ्यो होला।
त्यस्तै लाग्दैछ अरे।
होइन मैले चाहिँ कहिले भने हौ मिन्जुङलाई छ्या।
अघि भिडियोमा छ ल।
यो भिडियो चाहिँ दाजुहरूले हेर्नुभयो भने पनि के भन्नुहुन्छ तपाईँले त लु तपाईँलाई थाहा छ होइन भनेर। दाजुहरूले हेर्नुभयो भने चाहिँ
दाजुहरूदेखि चाहिँ फेरि लुचुक्कै पर्ने हो क्या सलिना।
दाजुहरू भनेको दाजु नै हो नि त, अनि तपाईँ भनेको तपाईँ
डनको बहिनी।
मिन्युङलाई पनि दे न थुक्पा है,
हो। फेरि
अह
डनको बहिनी।
अनि दाजुहरू डन होइन त?
होइन मेरो दाजु होइन, तपाईँको दाजुको कुरा गरेको।
ए
पिङ्कीलाई पनि दे, मिन्युङलाई पनि दे न थुक्पा है।
कि नत्र म दिदीलाई अर्को ल्याइदिन्छु, खानु भएको छैन होला नि।
होइन।
खाएको छैन
ए त्यसो भए म अलिकति हाम्रो चाख्नु न त नि, तपाईँ बल्ल बल्ल आउँदा
हो।
यस ल्याइदेऊ ल्याइदेऊ, अलिक
होइन।
ए
चुली ल्याइदेऊ।
पिङ्कीले चाहाउने हो। ए लु लु लु, मलाई पनि अघि त के खाने अङ्कल, के खाने अङ्कल भन्यो हो त अहिले।
ल त्यही भयो कुरा साथीहरू, मिन्युङले जहिले मलाई यस्तै भन्नुहुन्छ।
थुक्पा चाहिँ कति धेरै। सलिना हर्क साङपाङको समर्थक भएपछि एउटा डस्टबिनको व्यवस्था गर्नुपर्ने हुन्छ सलिनाको पसलमा। त्यस्तो चाहिँ गर्नु हुँदैन। मलाई अस्ति नै मेरो यहाँ अस्ति नै ब्लड निकालिदिइसक्नु भएको हो सलिनाले।
हजुर
के गर्नु बिर्सेको हो परालमाथि आएको खाइसे तु ल्याइ सिधा काम नआए चाहिँ डुङ ठाम्की
हर्क साङपाङको अलिकति हर्क साङपाङको समर्थक भन्नुभयो र अर्को भाग्ने बोकेर ल्याउनु भयो बिचराले।
बाहुनालाई ल्याइदिएको
मेरो तर्फबाट दिदीलाई।
मलाई चाहिँ कति धेरै ल्याइदिनु भएको।
होइन, खानु न, तातो पो छ हौ, एकछिन
हुन्छ। ए
मसिनो काट्दो रहेछ उनीहरूको त प्याज कुनै हौ त्यस्तो।
यहाँ म राखिदिन्छु।
ल
मसिनो त प्याज काट्नु त खोर्सानी।
हाम्रो त यत्रो यत्रो सनिलाको त झन्
तपाईँ खोइ,
म त अघि खाइहालेको, म त खाएको थियो मासु।
यत्रो मिन्युङजीले मिन्युङले
ए तपाईँ यहाँदेखि दिनुहुने उहाँलाई? ए ल
ए लु खै, मलाई चाहिँ धेर चाहिँ परेन।
चाख्नु हाम्रो पनि अलिकति त धेर त दिनु
लु चाख्नु भयो अलिकति थोरै
एकछिन यो भाइहरूलाई लगाइदिँदैछु।
न।
भने म यहीँ भनिदिन्छु नि।
के बोल्दैछ त्यो चाहिँ रियालिटी
अब तपाईँहरूलाई
यहाँ चाहिँ अब चुप्पो लागेर खाइहाल्छस् होइन, पर गएर चाहिँ।
त्यो खेलाडीहरू त रिसाएर बुम हुन्छ अनि के छ।
म त तपाईँहरूलाई त भनिहाल्थेँ नि।
यो लागेन त्यो लागेन त भन्नु त पर्यो होइन।
ल,
हुन्छ,
चाखिसकेपछि
यो चाहिँ हाम्रो सोनिया बहिनीको पसलदेखि आएको सलिना र मलाई।
चाख्न नै त्यसको लागि हो।
यो मासु धेर
मामाले यो खोर्सानी चाहिँ के भन्दै थियो?
कुन?
को त्यो हो?
चम्ची ल्याउनु नि त, चम्चीले चाहिँ निकाल्नु थियो यो।
अच्छा, अब चाहिँ
यो खोर्सानी चाहिँ भन्दैन।
जे पाए त्यही नगर न हौ, लोडाइराखे त्यो बटुका फेरि।
अनि आधुवामा आँखाले
तपाईँले मम्मीलाई जन्माउनु भएको कि मम्मीले तपाईँलाई जन्माउनु भएको? त्यो
मिन्युङले चाहिँ भेटेको छ साथीहरू जहिले।
मम्मीलाई मम्मी तपाईँ आफै भन्नुहोस् न, तपाईँले सिकाउनु भएको मान्नु पर्ने हो कि सलिनाले तपाईँलाई सिकाउनु पर्ने हो?
हर्का साम्पाङले के भन्नुभएको छ एक ठाउँ थाहा छ? थाहा छ? संस्कार भनेको आमाले सिकाउँछ, तर प्रवृत्ति भनेको छोरा छोरीले सिकाउँछ। किनकि जेनेरेसन अनुसार हरेक कुरा फरक हुन्छ।
यो त तर यो थुक्पा चाहिँ कसरी धुने भन्ने कुरा चाहिँ आमालाई नि ज्ञान छ है। प्लिज, कस्तो आमालाई पनि त नि त्यस्तो गर्दिनँ होइन मम्मी?
कस्तो कुरा गर्छ यार।
मलाई को सिकाउँछ हौ उनीहरूले भन्नु त हौ।
अनि तपाईँ कति वर्ष पुग्नु भयो र मम्मी कति वर्ष पुग्नु भयो?
खासमा साथीहरू मिन्युङले के देखाउनु खोज्छ भने उसको भ्लगभरि नै उसको भ्लगको मेन कन्टेन्ट चाहिँ म, अनि त्यो मेन कन्टेन्टमा चाहिँ म चाहिँ गलत,
मामी भनिदिनुहोस् तपाईँ अब।
वरिपरि वरिपरि आउनेहरू सही, अनि त्यो कमेन्ट गर्नेले सलिना त खत्तम।
कसैले खत्तम सलिना भनेर नि कमेन्ट आजसम्म गर्नुभएको छैन
किन गरेको छैन? जहाँ पनि त्यही छ।
मेरो भ्लगमा।
मेरोतिर तपाईँले पछाडिबाट बोलेकोहरूमा ला लुङ्गी भिज्यो गाइस,
भुइँमा नि ऊ अब पनि गरिहाल्छ।
मम्मीले त्यत्रो चिप्लिनुहुन्छ है भन्नुहुँदैछ अघिदेखि।
यो समाउला प्लिज।
लिनुहुन्छ है नानी,
अनि मम्मीले तपाईँ भन्दै बोल्नुहुन्छ, कस्तो मजाले बोल्नुहुन्छ हाम्रो मम्मी।
लिनुहुन्छ नानी।
सलिना चाहिँ एकछिनपछि टाल परेको गोड्डो कराइ निस्किनुहुन्छ ल। पानी मरो
पानी मर गया।
त्यहीँको भएर लाउनु
जग कहाँ गयो? रातो जग
आयो आयो आयो।
चुरोट छैन।
अँ
भिडियो बनाउँदा
हो त अनि एक्कासी अब त्यो बसिरहेको केही अब केही गर्यो अलिकति साथीहरू
अब बुझ्नुभयो नि तपाईँले।
होइन, राम्रो हुँदा त ठिकै छ कि, त्यो नराम्रो हुँदा
त्यो बाङमा सरुवा बाङमा त्यो सरुवा र त्यो पिङ्कीहरू त्यो प्याजीहरू खानु भन्छौँ होइन, खिच्नुपर्छ
खानै पो दिँदैन होइन?
एकछिन एकछिन त्यो खानु आँटेको मुखमा लगाउनु आँटेको नि त्यहाँ राख्नै पर्छ।
राम्रै हुनुहुन्छ क्या आज।
होइन। फेरि भ्लगमा मात्रै लगाइदिँदा त मलाई कुनै बात छैन कि, भ्लगमा मात्रै त त्यो भ्लग कति नै जनाले
ल भ्लगमा मात्रै लगाइदिन्छु क्या।
होइन क्या, यो सरुवा नानालाई हामीले भन्दाखेरि लाउनु हुँदैन कि त्यो उत्योतिर नि लगाइदिनु, भ्लगमा मात्रै होइन।
हेर्छ र। रिल्समा डालिदिएपछि त अनि
ल के केमा लगाइदिनु भन्नु ल?
हामीले त कति नलगाउनु भनेको छ, ट्याग ट्याग गरी गरी लगाउनुहुन्छ
के केमा लगाइदिनु तपाईँ भन्नुहोस् त।
ट्याग चाहिँ गर्दिनँ अचेल, म अलिक बुझ्ने भएको छु।
त्यो फेसबुकतिर पनि नै, त्यो टिकटकतिर नि लगाइदिनु न, सबैतिर।
टिकटकतिर पनि लगाइदिनु, सबैतिर लगाइदिनु होइन? पालोको पैसा हो।
हो
दुश्मन दुश्मन दुनियाँ
अघि नै के भन्नुभयो? सबै मेरो घरको मान्छेले त नि।
सबैले पो मिन्युङलाई सपोर्ट गर, गाउँकैले पो त अब हेर न।
हो त। अनि नाना भनेको अब नानै हो।
ल्याउनु नजिक रिल्स बनाउनु, रिल्स बनाउनु भरे मलाई दिनु है।
तपाईँ त उ त्यो गुन्डेनी, तपाईँ त गुन्डेनी हो।
अनि
किन चाहिँ कि
यी यस्तो यो गुन्डेनीले मलाई यस्तो गर्छ।
अस्ति नै आउँदाखेरि पनि लडाउनु भएको है स्कुलमा, पक्लक पुक्लुक पारेर कुटेर घुमाएर।
यस्तो हाम्रो गन्ती हुँदैन नि त त्यो कतिचोटि लडायो भन्ने।
तर त्यो यस्तो क्या, ऊ
उसको चाहिँ बिचरा गन्ती भइहाल्छ, उसलाई चाहिँ लडाउनु हुँदैन।
त्यो त यस्तो हो क्या, फेरि उसले पाट्यो
सल्लाह नानाले पादेको गाइजहरू।
होइन है। तपाईँले सलिनाले त्यसरी लडाउनु भएको छ सोनिया बुनु, उसले चाहिँ यत्तिकै घोडा मारी मारी पो लडाउनु भएको छ।
खै मैले त लडाएको छुइनँ।
यहाँ थुक्पाको उयो लागिहाल्यो।
ला अचेल यस्तै भएको त पिङ्की, पहिला खाना केही लाग्दैन।
मेरो साथी त्यस्तै छ, नम्रता लुगा कस्तो राम्रो राम्रो किन्छ अनि फेरि सेतै लुगा लाउँछ अनि खानेकुरा माग्छ उसले नै, अनि खानु थाल्नुपर्छ, उसको त्यो टुक्लुक्कै झर्छ क्या त्यो सेतोमा। गेम हेर्नु जानु?
एकछिन दाँतमा के पसिहाल्यो, यस्तै हुन्छ कि।
आज हिजोदेखि चाहिँ हामी यतै खाना खाँदैछौँ साथीहरू।
हाम्रा प्यारा प्यारा भाइहरू खेल मैदानमा उत्रिसकेका छन्।
कहाँ कहाँकोहरू
उत्रिसक्नु भएको छ।
ए सक्नु भएको छ।
सल्लेरी र के के के
कोल्बा भर्सेस सल्लेरी।
के भन्नुभयो?
कोल्बा तामकु
कोल्बा।
आ यता ओइ
मनिषाको,
ए मनिषाको गाउँको।
ओइ
मनिषाहरूको गाउँको।
मनिषालाई पनि विशेष।
आइज न पछि।
यो आयोजक यस्तो छ के।
माथिल्लोपट्टिदेखि पो गर्नुपर्छ।
यहाँ त सर्ट आउनु सक्छ, यता आउनु त।
अँ यहाँदेखि भिडियो गर्नु।
यहाँ चाहिँ सर्ट आउँछ कि
यता आउनु।
माथिको भित्तामा यतैबाट
माथिल्लो भित्तादेखि हुँदैन क्या, यतैदेखि गर्नुपर्छ। रिल्स बनाउनु।
उताबाट उतापट्टि जाउँ, उतापट्टि जाउँ ल हिँड्नु दिदी। तपाईँको कपाल चाहिँ के राम्रो फेरि।
सलिना चाहिँ माथि गयो।
अहिले भएको गेम भनेको ताम्कु गोलबा भर्सेस सल्लेरी हुनुहुन्थ्यो भने सल्लेरीको टिम क्याप्टेन र।
धुपु यता होइन र? ए धुपु यता हो।
के
फेरि पनि नम्बर थप्दै फेरि पनि धुपुलाई नै
सभा पोखरी र शरणानन्द नि भाइ।
फेरि पनि नम्बर थप्न
आमामा।
बल जालीमा, त्यसैले फाइदा हजारेलाई। हजारेबाट सर्भिस गर्दा बल जालीमा। बल फेरि पनि धुपुबाट जालीमा, त्यसैले हजारेलाई फाइदा। हजारेको 9 रहेको छ भने धुपु 14। धुपुबाट फेरि पनि बल आउट भई हजारेलाई नै फाइदा। हजारेको 10 रहेको छ भने धुपु 14। हजारेबाट पनि बल आउट भई अहिले धुपुलाई फाइदा। त्यसैले
यो पछाडि हुने गेम घुमलिङटार भर्सेस बर्देउ बिच हुन गइरहेको।
यता त पुहरू पनि आउनु भएको थियो अहिले मलाई याद आयो।
को कुन चाहिँ 4 नम्बर? 4 नम्बर, 3 नम्बर,
गोरे मामा।
आउनुभएको थियो मामा हो।
खै ऊ 4 नम्बर चाहिँ खाने।
फाइदा धुपुलाई। धुपुको 20 रहेको छ भने हजारे 14।
आया
Easy game, easy game. कस्तो सानो बलमा मऱ्यो।
गेम त आमा दिनु हौ यतिको। हिजोको त अनेक पऱ्यो।
नम्बर 4मा सर्भ गर्नुभएको छ धुपु। धुपुको 21 रहेको छ भने हजारे 15।
र बोलेकै केटाहरू
यो जेबी त गएर आएन त हौ।
वेल्लो छैन।
के हो?
ए एकछिन त, बिहारको यहाँ पैसा लिनुपर्छ।
सक्यो 100 रुपियाँ। छिटो गर्नु, मेरो हात दुखिसक्यो।
हुन्छ नि
के बियोरा चाहिँ फेरि।
मान्छे छोप्यो भने चाहिँ के हुन्छ?
यहाँ चाहिँ पप्पा बजारमा चाहिँ यस्तो खालको गेम ल्याउनु भएको रहेछ कि। सलिनाले 100 रुपियाँको रिङ किन्नु भएको छ कि, तर एकचोटि नि पार्नु भएको छैन। यहाँ चाहिँ फिल्ड छ सलिनाहरूको। पप्पा बजार चाहिँ यस्तो लाग्दो रहेछ। यता मान्छेहरू हुनुहुन्छ। यता यहाँ चाहिँ एउटा गेम रहेको छ। यता बसिरहनु।
यो त गोरे दाइले एउटा पारेछ भने 500 रुपियाँ दिन्छु।
यहाँ हाम्रो बहिनीहरू राम्री राम्री आउँदै हुनुहुन्छ।
पाइसके मैले फेरि पनि साथी।
मागेको होइन, माग्नु भएको होइन, आफ्नै गाउँमा काल होला है। माग्नु भएको? 100 रुपियाँ सकाउनु भयो सलिनाले। त्यो एकैचोटि 5वटा हान्नु न, 5वटा भने पर्ने रहेछ।
साथीहरू अन्डा पाक्दैछ यहाँ, अन्डा। अनि यता मम्मी हुनुहुन्छ। गेम सक्यो आज होइन सलिना? आजको गेम कति गेम खेल्नुभयो? चार गेम
धेरै होला त्यही भएर।
एडिट गर्नु हुँदैछ।
15 रुपियाँ होइन, 5 रुपियाँ।
साथीहरू मलाई सोनिया बहिनीले किनिदिनु भएको सुन्तला।
जाडो गर्नु
हजुर, तर यो सुन्तला हेर्नु न, यो कस्तो कलरै कस्तो छ। मैले हेर्नु बित्तिकै खाम खाम लाग्यो कि। तर सलिना यहाँ हुनुहुन्छ साथीहरू। यो अन्डा पाक्दैछ, यहाँ थुक्पाको सुप।
भिडियो एडिट चाहिँ गरौँ भनेको खोइ किन भिडियो एडिट गर्ने गर्ने।
फेरि
खोइ उपेन्द्र अङ्कल आउनु न, यहाँ सेलिब्रेसन गरौँ न।
मैले खुकुरी रम पारे, मेरो बियर खाइदिइहाल्यो, बियर खाइदिइहाल्यो।
मैले बियर फेरि कस्तो आइगएको लु हो भूतहरू जस्तै
एउटा खुकुरी रम दिनु, तातो पानी तताउनु त।
के पार्नु भयो कान्छा
दिनु पर्दैन,
भन्नुहोस् त। लाजले भयो।
उफ्रिनु न, खै सेलिब्रेसन अलिक मजाले यस भन्नु न। खोइ त अरू
एकछिन एकछिन, होइन होइन,
खुकुरी रम पारिसकेको छ फाइनल्ली।
चुप लाएर रम किन त, कहाँ रम किन्छौ?
पार्ने पार्ने एउटा के को सबैले
त्यो तातो पानी हालिदिइहाल्ने मलाई।
फेरि कस्तो खुकुरी रम खाने रहेछ तातो पानी पो।
ओइ त्यो मेरो पैसा केटा हो, म भन्दैछु है, एउटा खुकुरी रम दिनु त, एउटा खुकुरी रम। मैले माथि पारेको यिनीहरूले पैसा खोजिदिइहाल्यो क्या।
कस्तो अहिले हावा हो कुरा गर्दा पर्ने बित्तिकै सघाउनु अरू
तँलाई बिहार चाहिँ हाम्रो परेको बिहार चाहिँ खाने, अनि कहाँ खुकुरी र उसको परेको चाहिँ मेरो प्राइभेट रे, हाम्रो बिहार चाहिँ खाने।
नगरी गयो।
साँच्चीकै
सुशान्तले बोकिहालेको छ पैसा, पैसा दिएर मात्रै होला।
हाम्रो भाइ मात्रै सोझो। खाना पाक्दैछ मम्मी यता, सलिनाले भिडियो एडिट गर्नुहुँदैछ, म पनि भिडियो एडिट गर्दैछु। क्यामराम्यान चाहिँ म। सलिनाले यसरी मोबाइल पक्रेको देखेर म पनि यस्तै पक्रिनु थालेको छु। घरिघरि त नाकको डुलो मात्रै देखिन्छ। मम्मी यता।
ए हिँडे त, ए त ल
सबैजना फर्किँदै हुनुहुन्छ।
बिहान त आउने होला नि त भोलि त, अलि सबेरै आऊ।
हामी चाहिँ यहीँसम्म खाना साथीहरू।
मैले यो खुकुरी रम कहिल्यै खाएको छुइनँ है।
एकदमै हाम्रो यहाँ चाहिँ चिया खाँदै हुनुहुन्छ। मैले मिल्क टी बनाइदिएको। ए यो त ग्रिन टी पो रहेछ।
चेस गर्नु होला नि त।
यहाँ पानीले भनेको मान्दैन
माथि अघिको रिङ हान्नेमा ग्रिन टी पार्नु भएछ एक पोका, अनि लिएर यहाँ पकाइदिएको साथीहरू।
क्याको पोको होइन।
एक प्याक। आम्मो फेरि इङ्ग्लिस। म चाहिँ फेरि शुद्ध नेपाली हो, त्यो इङ्ग्लिसलाई अङ्ग्रेजी भन्नेमा पर्छु कि साथीहरू। ओ या यो चाहिँ साथीहरू आउँदै पछि हेर्नु यस्तो अन्डा खाँदै जान्छ,
एउटै है खाएको अहिले,
आउँदै पछि खान्छ जहिले तहिले।
डाइट खाएको।
जाने नि यस्तो आयो पारेको रहेछ कि
यही खाउँ न चुरुक चुरुक। अब
जित्नु भयो होइन त आज दाइहरूले?
कहाँ हो यो पानी हालेर हालौँ न भनेको।
त्यो कहाँ गएको छिटो चुरोट खाएको चाहिँ ननिकालिदेऊ है।
पानी त मेरो लागि मात्रै त दिएको।
एकछिन नै
ल ल ल त्यसो भए
पार्ने मान्छे
खानुलाई नि यस्तो साइत हेरिरहेको छ क्या साथीहरू नि। मिटिङ सरुवा दिनु त, म भिडियो बनाइदिन्छु। कति दिनु मामा?
एक गिलास
गिलास त हाम्रो त छैन पो त, मानामा दिनु।
नाइ त हौ खानेलाई त्यस्तोहरू नदियो।
नखिच्नु अरे हौ, किन खानु त नखिच्नु भएको चाहिँ? यो त उदयपुरकोहरूले हेर्ने भिडियो हो, फेरि मेरो ब्लग होइन यो, मिनिङको ब्लग। खोटाङ है अङ्कलको ससुराली भन्दै।
ऊ बरु पाहुनाहरूको बनाइदिएन भ्लग।
पाहुनाहरूले त बिचरा ग्रिन टी खाँदै हुनुहुन्छ, अनि के बनाइदिनु? खुकुरी रम त तपाईँले मात्रै खाएको।
रेडबुल 100 रुपियाँ पारेको पनि केटाहरूले पैसा थापेन र लिएर
मम्मी भरि लाउनु हो।
सबै सारेछ नि।
मिनियुङ सरुवा बेच्दैछ साथीहरू।
छोरी मान्छे भनेको लक्ष्मी हो।
लक्ष्मी अघि त मैले त त्यो माथि के साँच्ची त्यो उयो साबुनहरू राख्ने नै पल्टाइदिएँ टेकेर। अनि दिनु।
सबै छिर्नुपर्छ नि त। यहाँ भनेको डोलो हुन्छ, सर्लक हानेपछि सर्लक भइहाल्छ।
होइन, सार्दा त हुन्थ्यो त, अनि कस्तो फेरि मामा चाहिँ।
तिन दुईले चाहिँ सौ राख्यो नि केटा हो फेरि।
तैँले चाहिँ कुन चाहिँ सौ निकालेको थिइस्? तैँले चाहिँ कुन चाहिँ निकालेको थिइस् र भन्न।
भयो।
हाम्रो रिङले सुरुमा हान्नु थालेको।
मैले फेरि नमस्ते गरेको देखाउनु खोजे जस्तो भयो।
लु।
कस्तो राम्रो देखिनु भएको। यस्तो फेरि गर्नु त, अलिक उकालो हेर्नु न अघिको जस्तो।
यस्तो भन्यो भने चाहिँ हेर्नु मन लाग्दैन।
साँच्चै राम्रो देखिएको छ क्या तपाईँको क्यामेरामै।
अन्त म त साँच्चै नै राम्रो नै छु क्या, खासमा रियलमै राम्रो छु क्या म।
यता मम्मी, यहाँ हाम्रो चुला, यता हाम्रो सलिना।
वाट खालको यार डाँडो पनि।
मम्मीले माम पस्किनु हुँदैछ। सलिना चाहिँ थेप्पा खानुहुने रे। त साथीहरू, आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। भोलि भेटौँ न, बाई बाई। यहाँ धेरै बोल्नु हुँदैन, खेलाडी भाइहरू चारैतिर हुनुहुन्छ, त्यही भएर थोरै बोल्नु। Bye bye.